प्रचार भइरहेछ शेरचनज्यू, बाहिर चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँहरू अस्ति भेट्न जानुको कारण कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा र बीपी कङ्ग्रेसको सभापति सुशीलमान शेरचन र महामन्त्री हेमन्त मल्लको भेटको मुख्य विषय चाहिँ बीपी कांग्रेस र कांग्रेसको एकीकरण गर्ने र अहिलेको कांग्रेसको 15औं महाधिवेशन टार्ने, तपाईँहरूलाई त्यसकारण बोलाइएको हो।
तर होइन, अब त्यो चाहिँ कस्तो हो भने त्यही दिन हाम्रा वरिष्ठ नेता कर्ण मल्लज्यूले मलाई फोन गरेर सोध्नुभएको थियो, म जाँदैछु, हाम्रो महामन्त्री हेमन्तजीले मिलाउनु भएको छ, आज म गएर अब उहाँको स्वास्थ्यको बारेमा कुरा गर्ने हो, विशेष वर्तमान राजनीति अवस्थाबारे छलफल होला भनेर भनेको थिएँ।
त्यो छलफल के के भयो? हो, कुरो यहाँनिर छ।
तर उहाँले त्यही दिन चाहिँ अन्तर्वार्तामा बोल्दाखेरि उहाँले भन्नुभएको कुराहरूलाई सामाजिक सञ्जाल तपाईँलाई थाहा छ कस्तो छ भन्ने कुरा हेडलाइनै बनाएर उनले बीपी कांग्रेस र कांग्रेस
एकीकरण हुने, एउटै हुने र अनि मल्लजी चाहिँ डडेलधुरामा कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई निर्वाचित गर्नलाई कम्मर कसेर लाग्ने, त्यसको ठेक्का लिने उहाँले।
एकीकरण हुने भनेर चाहिँ छापेको छ। त्यो कुरा बिल्कुलै होइन सुनिलजी, किन एकीकरण सम्बन्धी हाम्रो कुरा भएको छैन। वास्तवमा भन्ने हो भने खालि प्रजातान्त्रिक शक्तिहरूलाई कसरी बचाउने भन्ने त्यो पनि मैले नै प्रस्ताव राखेको हो उहाँलाई।
ए
तर उहाँको मनस्थिति मैले बुझ्दाखेरि कस्तो लाग्यो भने उहाँ एकदमै हराएको अवस्थामा हुनुहुन्छ। उहाँ यो सक चाहिँ उहाँलाई परिरहेको छ,
हराएको शिथिल त्यो झड्का अझै पनि परिरहेको तपाईँले पाउनुभयो।
त्यो छ मैले देख्दछु। प्लस सँगसँगै अब आफ्नो महामन्त्रीले दुःख दिइरहेको छ, त्यो पनि होला। उहाँ एकदमै हिजोको शेरबहादुर जुन मैले चिन्थेँ त्यो अवस्था मैले पाएन, तपाईँको उहाँको
हिजो तपाईँले सँगै काम गरेर सँगै मन्त्री हुँदाखेरिको शेरबहादुर पाउनु भएन, शेरबहादुर शिथिल छन्।
मैले पाएन। उहाँ एकदमै लस हिसाबमा हुनुहुन्छ उहाँ तपाईँको।
उमेर पनि पाएको भयो,
अब उमेरले पनि होला, तर जुन घटना भयो एउटा शक्तिशाली यो लोकतान्त्रिक गणतन्त्रमा शक्तिशाली नेतामध्ये एउटा उहाँ हो।
त्यत्रो उमेरमा त्यसरी पिटाइ खाएको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको छ, त्यो पनि मानसिक तनाव।
यो उमेरमा नाति पनातिहरूले चाहिँ पिटेका छन् है, त्यो सक छ।
अनि
त्यसमा अहिले आएर जुन किसिमको महामन्त्री द्वयले व्यवहार गरिरहेको छ पार्टीभित्र, त्यसले पनि होला भन्छु मैले होइन। तर उहाँ चाहिँ एकदम लस हुनुहुन्छ। उहाँले हो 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 भन्नुभयो, तर मलाई त्यतिखेर।
उहाँ।